ओके है, हाम्रो यो आज
चल्छ।
ओके है, नमस्कार है। हाम्रो यो आज बालाजु बाइपासमा सरसफाइ अभियान चल्दैछन्, सिटीवाले सरसफाइ गर्दैछन्। हाम्रो यो भोलि हाम्रो यो बालाजुमा बालाजु महोत्सव छ है, सबैजना आइदिनु होला। अब यो भोलि हाम्रो दिउँसो 2:30देखि 4 बजी 3 बजीबाट सुरु हुन्छ होला, साढे लगभग।
यहाँ अब फुड स्टलहरू पनि हुन्छ, तपाईँहरू चाहिँ 2-3 बजे नै आए पनि हुन्छ।
यहाँ फुड स्टल पनि हुन्छ सबैजना बालाजु चौकीबाट हाम्रो यो बाइपाससम्म है, सम्पूर्ण आइदिनु होला। अब भोलि अब विकल्पको लागि बाइपासबाट यता चौकीतिर बाटो गाडीहरू नल्याइदिनु होला। अब त्यही हो, भोलि अब
भोलि चाहिँ यहाँ तपाईँहरू बाइपासबाट बालाजुसम्म जाने रुटहरू चाहिँ हुँदैन, बन्द भएको हुनाले तपाईँहरू चाहिँ यो माथि बाइपासबाटै डाइभर्ट गरेर पर्ने हुन्छ। यो एरिया चाहिँ यहाँ पार्किङ सार्किङ यहाँ सबै राख्ने। अनि तपाईँको यो एरियामा स्टल हुन्छ, यहाँ तपाईँको पार्टीदेखि चाहिँ स्टल हुन्छ होइन।
कार्यक्रमको लागि सरसफाइ हुँदैछ आज।
अनि यो स्क्रिन सरसफाइ हुँदैछ।
बालाजु बाइसरा युवा क्लबद्वारा हाम्रो साथीहरूले सरसफाइ गर्न लाग्छन्, आज सरसफाइ हुँदैछन् सम्पूर्ण। भोलि अब हाम्रो यहाँ महोत्सवमा सम्पूर्ण आइदिनु होला, त्यही हो भन्न। अब यसो हेर्नु, सरसफाइ हुँदैछ।
भोलिको लागि यसो सरसफाइ गरेर यार, के छ यार? ल हाम्रो फेसबुकमा लाइभ छ है तिमी पनि। ल ल भोलि आऊ है।
ल भोलि भेट्यो।
ल क्लबमा आयो, क्लबमा आउँदैन, टेबल त्यहाँ नै सबै जिम सिम सबै छ अहिले।
ल भोलि आऊ ल।
ल हाम्रो चाहिँ सरसफाइ तपाईँलाई अलिकति देखाउँछु म यहाँ है। यो अलिकति भइरहेछ सरसफाइ, त्यो केटाहरूले गरेको छ। हिजो अस्ति यहाँ अलिअलि सफा गरियो हामीले। कान्दै अब जे भए पनि भोलिको प्रोग्रामको विषयमा अलिकति के भनिदिनु दाइ ल।
धन्यवाद हाम्रो भाइलाई। बालाजु महोत्सव कार्यक्रम भन्ने पहिलादेखि गर्दैछ यहाँ हाम्रो भाइहरूले, त्यसको लागि चाहिँ सबैजना आइदिनु होला। अब सक्दो राम्रोसँग गर्दै जानेछ। अब बालाजु चौकीदेखि अब गाडी चलाउन नदिने र भव्यता साथ यहाँ सबै हेर्नलाई आउनुभएको हुनाले यहाँ गाडी जाम गर्न नहोस् भनेर हामीले खुल्ला रूपमा हिसाबले गर्न लागेको छ। र भाइहरूले त्यो अब स्टलहरू बनाएर राम्रोसँग अब त्यो कार्यक्रम गर्न खोजेको छ। त्यसको लागि हामी बालाजु सबैजना मिलेर गर्दैछौँ। त्यसको लागि धन्यवाद भाइलाई।
ल धेरै धेरै धन्यवाद। ल दाइको पसल यही हो, तपाईँहरूले गमला समला चाहियो भने घर लिएर आउनु। यो ल फिल्टर वाटर के पूजा सामान पनि छ है हाम्रोमा। ल पूजा सामान पनि छ, तपाईँहरूलाई चाहियो भने लिन आउने। यहाँ हाम्रो दाइको यो बाइपासबाट यो 22 तारिक जाने बाटोमा पुरानो घर कान दाइको हो।
मेरो फेसबुक बन्द भन्नु यार, मेरो फेसबुकबाट ल है नमस्ते है, मेरो यो फेसबुक दुइटा खोलेको दुइटै बन्द भएछ।
तेरो फेसबुक बन्नु भएछ होइन?
मेरो पुरानो फेसबुक पनि बन्द भयो, बन्द गर्दैछ।
फेसबुकै बन्नु भएछ,
नयाँ अहिले फेसबुक पनि बन्द भएछ मेरो, लाइभ धेरै गरायो भएर। अब त्यही भएर अब केही समयपछि फेरि फेसबुक खोलेर म सम्पूर्णलाई म फ्रेन्ड रिक्वेस्ट पठाउनु छ, सबैले रिक्वेस्ट गरिदिनु होला, त्यही भन्ने म अपिल गर्न चाहन्छु है। हाम्रो यो मेरो साथीको फेसबुकबाट, हाम्रो 22 तारिक युवा क्लबको फेसबुकबाट म जानकारी गराएँ हजुरलाई।
बस धन्यवाद।
म लाइभ गर्न सक्दिनँ अहिले, अब मेरो लाइभ गरे भएर मेरो फेसबुकै बन्द गरिदिएको छ। अब पछि फेरि फेसबुकमा अर्को नयाँ खोलेको, दुइटा खोलेको दुइटै बन्द भयो मेरो, अहिलेको नयाँ पनि बन्द भयो। अब फेरि खोल्छु म एउटा है, त्यही जानकारी गराएँ मैले हजुरलाई।
सफाइ चाहिँ भइरहेछ निरन्तर। यहाँ यो माथि पनि जाने हो है हामी, यो यहाँ सिटाएर चाहिँ माथि क्लब अगाडि पनि जाने हो।
हाम्रो बाइपास सबै पुरै हुन्छ। मान्छे खुवाउने रे,
मान्छे दुईजना लिएर आउँछ, यिनीहरूलाई अलि चिसो पानी खुवाउनु पऱ्यो, मही खुवाउनु पर्यो।
अहिले त्यो बाहिर बाहिर निस्केको रुख पनि काट्यो।
ए त्यो काट्नु मिल्दैन, नकाट।
मिल्छ मिल्छ,
गरौँला।
बाहिर निस्केको काटेर भइहाल्छ नि। अलिअलि मात्रै त्यो नकाटे नकाटौँ न।
त्यो काट्यो ल। यो खैले यो पनि गर्दा लाइभ गर्दा मेरो नखिच है।
ल सम्पूर्ण यहाँ आज यो भोलि हाम्रो यो बालाजु चौकीदेखि बाइपाससम्म हाम्रो गाडी बन्द हुनेछ भोलि है। बालाजु चौकीबाट बाइपाससम्म गाडी बन्द हुनेछ। बाइपासबाट तल चौकीसम्म पनि गाडी नआइदिनु होला सम्पूर्ण। भोलि अर्को विकल्प बाटो रोज्नु होला। हाम्रो भोलि हाम्रो यहाँ बालाजु महोत्सव छ क्यारे, सम्पूर्ण यसो महोत्सवमा यसो आइदिनु होला। हाम्रो यहाँ स्टल सिस्टल सब हुन्छ नि, स्टलहरूमा यसो खाने व्यवस्थाहरू सबै हुन्छन्। खानाको लागि के के को लागि सबै व्यवस्था छ। व्यवस्थित गर्नको लागि हामी यहाँ सरसफाइ गर्दैछ आजै। हाम्रो यो सरसफाइ बालाजु 22 तारा युवा क्लबद्वारा यहाँ सरसफाइ हुँदैछन्। ग्रिन सिटीका साथीहरू सबजना आउँदैछन् यहाँ सरसफाइको लागि। त्यही हो भन्ने। अब भोलि अब सम्पूर्ण आइदिनु होला। यो मेरो फेसबुक फेरि फेसबुक पनि बन्द भएको छ है। म हाम्बा हो है। कसलाई कसलाई के गर्ने, फोन गर्ने? ल सम्पूर्ण अब भोलि अब हाम्रो यो फेस्टिभलमा सम्पूर्ण आइदिनु होला है। अब मेरो फेसबुकबाट लाइभ गर्न पाएको छैन, मेरो फेसबुकहरू बन्द भएको भएर मैले मेरो यो 22 तारा युवा क्लबको फेसबुकबाट मैले जानकारी गराएँ हजुरहरूलाई। मेरो फेसबुक बन्द भएको लगभग 1 महिना हुन लाग्यो। अब फेसबुकै बन्द छ मेरो, खै लक हान्दैछ, खुल्दैन भन्छ। अब हेरौँ के हुन्छ। अब अर्को नयाँ खोलेको, नयाँ पनि बन्द भयो। अब फेरि अर्को फेसबुक खोल्छु अनि हजुरहरूलाई म लाइभ गराउने छु। अहिले अब मैले फेसबुक मेरो चलेको छैन अहिले। मैले टिकटकमा लाइभ त गरिरहेको छु। अब टिकटकमा त्यस्तो पुरा जस्तो त्यस्तो पनि छैन अहिले, हल्का फुल्का। हाम्रो साथी श्रीकृष्ण कहाँ हो, फोन गर्नु पऱ्यो एकछिन। हाम्रो भोलि महोत्सवको लागि सरसफाइ हुँदैछ है यता। अहिले एकछिनमा नि। हेलो, कता हो? बाहिर भने कता? सतुङ्गलतिर यहाँ आउनु न, हामी यहाँ सरसफाइ गर्दा।
लाइभ हेर, लाइभ हेर। ल, तपाईँहरू सबैलाई स्वागत छ हाम्रो फेसबुकमा। यो भोलि फेस्टिभल, हाम्रो चाहिँ स्ट्रिट फेस्टिभल मुभिजहरू देखाउँछ। यो एरियामा चाहिँ यहाँनिर चाहिँ तपाईँको स्टलहरू, फुड स्टल हुन्छ भने है, यो पार्टीबाट यता फुड स्टल हुन्छ। यहाँ पार्किङ, गाडी मान्छेहरूलाई पार्किङको सुविधा यहाँ राखेको छ। अनि स्क्रिन चाहिँ तपाईँको 22 तारा गेट अगाडि राख्छ है। स्क्रिनको चाहिँ 22 तारा गेट अगाडि। हुन्छ, काट्देऊ ल, काट्देऊ, काट्देऊ, काट्देऊ। फेरि त्यो रुख काटेर कराउने हो कि हम्बा? त्यो रुख काटेर कराउने हो कि? आज काठमाडौँको मौसम यस्तो रहेको छ, बादलै बादल है।
त्यो बाङ्गो बाङ्गो काटिदिने क्या, सिधा जान्छ।
ए, भर्‍याङ यार हाम्रो भर्‍याङ।
यो साइडमा किन ल्यायो तैँले?
होइन, त्यसले लिइरहेको भएर के अस्ति 2 महिना 3 महिना भइसक्यो।
हाम्रो यो?
अँ, हाम्रो क्लबको हो के?
त्यो भन्दा क्लबको हातले।
अँ। ल, माटो पनि भिसिँदैछ यहाँ।
यो क्लब
क्लब पर रहेछ भन्दा नि। स्वर भाइ, स्वर, मजाले स्वर, यो ड्याङ्का ड्याङ। यहाँ चढेर गर्नु मिल्छ नि, ल, यो है। ल, यहाँबाट यसो। यो हाम्रो चाहिँ ग्रिन सिटी र 22 तारा क्लबको संयुक्त प्रयास हो है हाम्रो यो। हाम्रो ग्रिन सिटीलाई भनेर मैले गरेको यो।
हाम्रो हम्बाको फेसबुक बन्द भयो है।
मेरो फेसबुक बन्द भएको छ।
त्यही भएर केटाहरू तपाईँहरू पनि जे पाए त्यही चाहिँ लाइभ नगर्ने है, आफ्नो भन्दा बेसी लाइभ गऱ्यो भने बन्द हुँदो रहेछ फेसबुक।
त्यही मेरो त्यही भयो।
यो वर्ल्ड कपको लाइभ गर्नु हुँदैन रहेछ।
त्यो बाङ्गो काट्दा कसो अब त्यो पछि सिधा पलाउँछ नि त्यहाँ, सिधा गइहाल्छ।
यो व्हाइट सिमेन्ट पनि हाल्न पायो भने यार, छैन नि, त्यो वडाले भन्नु पर्यो नि।
त्यहाँ छ क्लबै गरिदिउँ क्या अब, क्लबै गरिदिउँ, क्लबै अब गरिदिउँ। सकभर क्लबले मिलाएर गरिदिउँ के हुन्छ अब। अहिले गरिरहेको छौँ, क्लबले गर्ने अब।
तपाईँहरूलाई यहाँ लाइभ देखाउने क्रममा म पनि अलिकति रिक्समा चढ्दैछु भर्याङ। भाइको नाम के हो? ओइ हिरो, नाम के हो भने भन्न। टेकबहादुर तामाङलाई धेरै धेरै धन्यवाद ल, हाम्रो भाइ यसरी काम गरेर आएर बिचरा हाम्रो बाल्जु सभा गर्नेलाई टेकबहादुर होइन त। ल यो फोहोरहरू यत्रो निस्किने यहाँबाट। भाइ त्यो माथिको घाँस पनि तान, घाँस ऊ त्यो घाँस पनि तान्नु, घाँस त्यो माथिको मिल्दैन भाउ, ऊ त्यो माथिको घाँस है, त्यो पर्दैन, छोडिदियो, त्यो छोडिदियो, त्यो पर्दैन भाउ।
मिल्छ मिल्छ,
ए ल
त्यो हेर हुन्छ
चुना पनि छर्नु पायो भने यार।
गर्ने हाम्रो क्लबबाट अब गरिदिने बिस्तारै नयाँ फेरि अब चुना सुना खरेर चटक्क बनाउनु पर्छ राम्रो।
ओ कत्रो झाङ यार त्यो
त्यो त निकाल्यो, त्यसले झपक्क देखिरहेको थियो कि। उयो बाङ्गो रुख पनि काट्ने हुन्छ।
काट्छ काट्छ। अनि गुरु के छ हाम्रो ड्राइभर, ग्रिन सिटीको नम्बर 1 ड्राइभर, के नाम तपाईँको?
सब ठिक छ भाइ। केशव भण्डारी
त्यसो भन्दाखेरि अनि सब ठिकठाक
सब ठिक छ।
चलिरहेछ।
भोलि हाम्रो बालाजु फेस्टिभलमा आइदिनु होला है सम्पूर्ण। हाम्रो बालाजु फेस्टिभलमा भोलि हाम्रो यो बालाजु चौकीदेखि बाइपाससम्म गाडी बन्द हुनेछ, सम्पूर्ण जानकारी गराएँ। अब त्यसको
फुड फेस्टिभल पनि छ, फुड फेस्टिभल, स्थानीय नाचगान बच्चाहरूको यहाँ 1000 1000 जना नाच्ने छ यहाँ।
सबै छ हाम्रो।
यहाँ टार्गेट चाहिँ 1000 जनालाई एउटै बिटमा एकै ठाउँमा नचाउने।
भोलि रोडमा
अनि स्थानीय बाँसुरी, हाम्रो श्वेत विनायक धिमे बाजाहरूको पर्फर्मेन्सहरू सबै रहनेछ, डान्सहरू रहनेछ।
धिमे बाजा सबै छ हाम्रो, धिमे बाजा बाँसुरी सबै छ। भोलि डान्स प्रोग्रामहरूदेखि लिएर स्टलहरू सबै रहनेछ अनि हुनेछ, सबै सम्पूर्ण आइदिनु होला। 12 बजी 12:30 1 बजीबाट हाम्रो सुरु हुनेछ।
त्यसलाई उदिल भाइ,
किन त्यो जान लागेको
त्यसले बोल्छ नि, त्यसले भोलि। ल हाम्रो युदिल भाइ को होस् त, हाम्रो भाइकै पहलमा यहाँ हाम्रो बाल्जु फेस्टिभल भइरहेछ।
ल भोलिलाई
युदिल महर्जन हाम्रो मेरो भाइ, ल भाइ के भनिदेऊ न मेरो भाइ, ल एकदम मजाले भन्ने भोलिको लागि।
नमस्ते सबैजनालाई, स्थानीयवासीहरू सबैजनालाई। भोलि चाहिँ हाम्रो चाहिँ असार 26 गते शुक्रबारको दिन काठमाडौँ महानगरपालिकाद्वारा आयोजनामा हुन गइरहेको, साथै हाम्रो संस्थाले पनि यसमा को आयोजक बनेर हामीले काम गर्दैछौँ। भोलि चाहिँ हाम्रो चाहिँ यो चाहिँ काठमाडौँ महानगरपालिकाले ठाउँ ठाउँमा चाहिँ फिल्म फेस्टिभल भनेर एउटा चाहिँ कार्यक्रम लिइरहेको भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ हामीले पनि एउटा पत्र हालेको थियौँ। अनि हामी चाहिँ त्यो टप 15 भित्रमा, काठमाडौँभरिमै 15 भित्रमा हामी चाहिँ टप 7मा परेको थियौँ। अब 7वटा ठाउँमा कार्यक्रम भइसकेको छ अलमोस्ट। अब हाम्रो चाहिँ भोलि चाहिँ अन्तिम, सेकेन्ड अन्तिम दिन हुनेवाला छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ भोलि चाहिँ हामीसँग चाहिँ 8वटा जति सर्ट मुभीहरू छ। अनि त्योमा चाहिँ हामीसँग डान्सहरूदेखि लिएर कल्चर म्युजिकहरूदेखि लिएर फुडहरूदेखि लिएर सबै कुराको व्यवस्था छ। सबैजना आइदिनु होला। साँझको हाम्रो 3 बजीदेखि कार्यक्रम सुरु हुन्छ भने रातको 8:30 बजीसम्म जान्छ होला सायद कार्यक्रम। अब कति हामी सकेसम्म अब त्यसलाई कतिसम्म चाँडो गर्ने भनेर त्यो ध्यान गर्ने।
अब हाम्रो सेड्युल चाहिँ के कस्तो हुन्छ?
सेड्युल चाहिँ हाम्रो चाहिँ अब सुरु चाहिँ 3 बजीदेखि गर्नेछौँ। 3 बजीदेखि सुरु छ हाम्रो चाहिँ। अब भने चाहिँ दिउँसोदेखि नै अब स्टल्सहरू चाहिँ तपाईँको ल ल यहाँदेखि नै स्टल सुरु हुन्छ। करिब करिब हामीसँग 15वटा जति स्टलहरू छ, त्यो चाहिँ यहीँदेखि सुरु हुन्छ भने तल पार्टीसम्म स्टल बन्द हुन्छ। अनि त्योभन्दा वर चाहिँ तपाईँको स्टेज बन्छ। अनि त्यहाँनिर चाहिँ हामीले चाहिँ भोलि अब पानी पर्ने सम्भावना धेरै देखेको भएर हामीले चाहिँ माथिपट्टि चाहिँ आकाशे टेन्ट वाटर प्रुफिङ गर्नेवाला छौँ हामी। त्यहाँ पनि सबै कुराको व्यवस्था हुन्छ, सुकुलमा, चेयरमा सबै कुराहरूको व्यवस्था छ।
अनि यो फुड स्टल राख्नेहरूलाई पनि हुन्छ त्यो टेन्टको व्यवस्था?
के कुरा फुड स्टल राख्नेहरूलाई पनि टेन्टको व्यवस्था हुन्छ। उनीहरूलाई
होइन, त्यो बाहिर मान्छे त फेरि
ए त्यो चाहिँ छैन, क्यानोपीबाट उनीहरूलाई हुन्छ। सायद अब त्यति साह्रो पानीले उस पनि नगर्ला भन्ने हो। अब उनीहरूले केही म्यानेज गर्ने क्यानोपी भित्रपट्टि हुन्छ नि त, उनीहरूको 10 फुटको स्टेज स्टल हुन्छ नि त, 10 फुटको हुन्छ, त्यही भएर उनीहरूलाई प्रब्लम हुँदैन।
त्यो पानी पऱ्यो भने त खानलाई हुँदैन। ए 10 फुटको हुन्छ
अब बत्ती सत्ती भनेको अब सबै अब आज हामीले लाइटहरू पनि मगाएको छौँ त। अब यहाँनिर लाइट हाल्ने ठाउँ पनि छैन होला त।
लाइट उयो खम्बामा हाल्ने, उयो खम्बामा यहाँ हाल्नुपर्छ, जसो दुई तिनवटा हाल्नुपर्छ।
अब कताबाट सकिन्छ, अब कतिसम्म सकिन्छ। अब यो एरियालाई हामीले बाइपासबाट आउने मान्छेलाई यो एरियालाई पार्किङ बनाएको छौँ हामीले भने तलपट्टि चाहिँ बालाजु चौकीबाट अलिक बालाजु चौकीको टर्निङबाट चाहिँ बाटो बन्द हुन्छ। अनि त्यसबाट चाहिँ ज्ञान दाईको खाजा घरबाट चाहिँ तल त्यो 22 धारा गेटभन्दा अलिकति वरसम्म चाहिँ त्यहाँनिर चाहिँ पार्किङ तलबाट आउनेलाई पार्किङ व्यवस्था छ भने अब हाम्रो टोइलेटको लागि चाहिँ भित्र महानगरभित्र के अरे 22 धाराभित्र नै व्यवस्था गरेको छौँ टोइलेटको लागि। अब पानी सानी खानपानीहरूको पनि व्यवस्था हुन्छ भोलि। सबैजना आइदिनु होला। सबैजना स्थानीयवासीहरूलाई मेन भनेको अब हामीले हाम्रो ठाउँ देखाउने हो, आइदिनु होला। त्यही हो।
ल धन्यवाद मेरो भाइ। ल सबैलाई स्वागत, के अरे के भन्छ, शुभकामना छ है हाम्रो बाल्जुवासी सबैहरूलाई। ल तपाईँहरू पनि नेवारी ड्रेसमा लोकल बासिन्दाहरू चाहिँ सक्नुहुन्छ भने स्थानीय लोकल नेवारी ड्रेसहरू लाएर आइदिनु होला अझ सक्नु होइन त। स्थानीयहरू आफ्नो कला संस्कृति सहित
सबैजना अब हरेक हरेक ठाउँमा अब बागबजारमा, अब लगन टोलमादेखि सुनधारादेखि लिएर सबै ठाउँमा जति ठाउँमा कार्यक्रम भइरहेको छ त्यहाँको स्थानीयवासीहरूले चाहिँ आफ्नो कल्चरल ड्रेस लगाएर आएको छ भने भोलि पनि हाम्रो पनि यहाँ पनि स्थानीयवासीहरू सबैजनालाई त्यही कुराको लागि अनुरोध गर्दछु म पनि।
सङ्घ संस्थाहरूले आफ्नो ड्रेस लाएर आइदिनु होला।
सबै संस्थाहरूले आफ्नो ड्रेस लगाएर आइदिनु होला। र साथै अब भोलि चाहिँ अब ल आज घाम र पानीले अब हेरौँ भोलिको मौसम के हुनेवाला छ। सकेसम्म कार्यक्रम चाहिँ एकदम भव्य साथै हुन्छ, रमाइलो हुन्छ। आउनु होला सबैजना, इन्जोय गर्नु होला। यो मौका भनेको हाम्रो ठाउँको लागि धेरै राम्रो अपर्च्युनिटी हो, जुन चाहिँ हामीले यहाँ देखाउन पाएका छौँ। हामीले बच्चाहरूको लागि भनेर चाहिँ पर्सनली सानसानो भाइ बहिनीहरूको लागि चाहिँ हामीले चाहिँ बाबु नानी भन्ने एउटा सर्ट मुभी पनि लिएर आएको छौँ। साथै हामीसँग धेरै 8वटा सर्ट मुभी चाहिँ हामी भोलि त्यही अनुसार यहाँ प्रस्तुत गर्नेछौँ। साथै नाचगान त थाहा नै छ, त्यो अभियसली भइहाल्नेछ।
ओके, बिहानदेखि आउनुहोस् तपाईँहरू, इन्जोय गर्नुहोस् फुड फेस्टिभलहरू।
बिहानदेखि आउनु होला।
हस् त, त्यही हो कुरा।
धन्यवाद।
ल हस्, धन्यवाद। ओके, हाम्रो सरसफाइ पनि लगभग यहाँको चाहिँ सिद्धिसकेको छ है।
नम्बर चाहिएको मलाई।
हजुर, त्यहाँ घरमै भेट्छ त्यतै। त्यो उसमा त्यो भन्छ को नम्बर छैन। ल यति सफा गर्दा पनि अलिकति राम्रो देखाएको छ है, यो सफा गर्दा पनि राम्रो देख्यो। ओके, सरसफाइ यहाँको लगभग लगभग सिद्धिसकेको छ। अब तपाईँको यहाँ अब यो हेर्दै गर्नु होला। अब म पछि पनि तपाईँहरूलाई लाइभ देखाउनु छु केही बेर। यो यतिन्जेल हेरेर साथ दिनुमा धेरै धेरै धन्यवाद। अब यो हामी माथि यहाँ सिधाएर चाहिँ माथिको वाल है, त्यो क्लब अगाडिको वालमा पनि हामी जानेछौँ। ल भिडियो खिच्ने केटाहरूको। हस् त, धन्यवाद है तपाईँहरू सबैलाई।